हेलो, नमस्ते, नमस्कार। यहाँ उपस्थित भएका सम्पूर्ण महानुभाव र यहाँ हेरिरहनु भएको सम्पूर्ण अतिथिगणलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्ट टपिकमा, विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेका छौँ। आज जुन हाम्रो विषयवस्तु रहेको छ कम्युनिकेसन, how to communicate, होइन। सो हामी कम्युनिकेसनको बारेमा आज बुझ्न गइरहेका छौँ। सो यो किन आवश्यक छ, होइन, यो कसरी हामी यसलाई राम्रोसँग हामी युज गर्न सक्छौँ वा हामी, होइन, सो त्यसको बारेमा हामी आज केही कुराहरू बुझ्न गइरहेका छौँ। सो हामी स्टार्ट गरौँ है त। मलाई लाग्छ तपाईँहरू पनि एक्साइटेड नै हुनुहुन्छ यो आजको जुन विषयवस्तु रहेको छ त्यसमा बुझ्नको लागि, होइन। So let's start. Okay, so communication भन्नाले के बुझिन्छ है? Communication is a process. यो एउटा प्रोसेस हो जसद्वारा, जसको माध्यमबाट हामीले अरूको वा, होइन, अरू व्यक्तिको त्यसको विचार कस्तो छ, त्यसको, होइन, मेन्टालिटी कस्तो छ, त्यसको सोच कस्तो छ, होइन, त्यसमा त्यसको आइडियाहरू कस्तो छ, होइन, त्यो हामी बुझ्छौँ है। त्यो हामी बुझ्न कोसिस गर्छौँ। That is a methods of communication yeah. So communication जे जे पनि अरू मान्छेलाई बुझाउने, होइन, अरू मान्छेलाई केही चिज भन्नको लागि, जस्तै हाम्रो मनमा कहिलेकाहीँ यति कुराकानी हुन्छ, यति कुरा हुन्छ कि हामीले अरू मान्छेलाई पोख्न, होइन, अरू मान्छेलाई भन्न धेरै हाम्रो इच्छा हुन्छ न, हुन्छ नै भित्रबाट हो। त्यही इच्छालाई हामी व्यक्त गरियो, त्यही विचारलाई हामी व्यक्त गरियो भने त्यो हाम्रो कम्युनिकेसन हुन्छ हो। र यो किन आवश्यक छ भन्दाखेरि यो अति नै आवश्यक छ, किनकि यदि हामीले के चाहियो भने हामी भन्न सक्दैनौँ। जस्तो हामीलाई, मलाई तिर्खो लागेको छ, होइन, मलाई पानी चाहियो र म भन्दैन, मलाई भन्नै आउँदैन अरू मान्छेलाई, होइन। सो मलाई, म त तिर्खैमा हुन्छु नि त, मलाई कसैले पानी दिन्छ? दिँदैन। So that communication is a big important in our life for today, day by day, होइन। हामी जहिले पनि हाम्रो दैनिक जीवनमा पनि धेरै महत्त्वपूर्ण हुन्छ यो कम्युनिकेसन। र यसमा हामी कम्युनिकेसन त गरिरहेको हुन्छौँ, होइन, धेरैजना कम्युनिकेसन गर्छौँ, तर यसमा इफेक्टिभ, होइन, इफेक्टिभ कसरी कम्युनिकेट गर्ने त, होइन, त्यसको बारेमा हामी अगाडिको भिडियोहरूमा हामी हेर्नेछौँ है, भन्नेछौँ। तर आज हामी यसैको सन्दर्भमा जस्तो कि सक्सेसफुल पर्सनहरू किन सक्सेस भएका छ, कसरी सक्सेस भएका छ, तिनीहरूले कम्युनिकेसनलाई बुझेको छ, तिनीहरू इफेक्टिभ कम्युनिकेसनलाई युज गरेको छन् र त्यस मार्फत तिनीहरूले आफ्नो विचारहरू एकदमै प्रष्ट हामीसँग देखाएका छन्, भनेका छन्, अनि तिनीहरू सक्सेस भएका छ, होइन। सो because हामी यसरी इक्जाम्पल पनि हेर्न सक्छौँ, जस्तो अहिले संसारको सबैभन्दा धनी वा सक्सेसफुल पर्सन भनेको इलोन मस्कलाई नै भनेको छ, ओभरअलमा भनिरहेको छ। र उसले जस्तै अब कम्युनिकेट गर्यो, होइन, उसले भन्यो नि त, आफ्नो विचार राख्यो नि त जनताको सामु कि म एक दिन मार्समा जान्छु, म यो बनाइदिन्छु, म त्यहाँ गइदिन्छु, होइन। अनि सबैले सोच्न थाल्यो, होइन, यो पोसिबल छ, होइन, यो हुनसक्छ भनेर त्यसमा विश्वास गर्यो। So communication is a major part क्या। सो कम्युनिकेसन हामीलाई सिक्नु अति आवश्यक छ, होइन। हामी त कम्युनिकेसन गरिरहेको नै छौँ, तर हामीले इफेक्टिभ कम्युनिकेसन कसरी गर्ने भने हामीलाई सिक्नु अति नै आवश्यक छ। सो साथीहरू, तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ, तपाईँहरू पनि अब यो यस बाहेक अझ डिप बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, होइन। हामी अगाडिको अब आउने भिडियोमा हामी यसभन्दा पनि डिप हामी कन्भर्सेसन गर्छौँ यसै टपिकमा।
सो आजको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।